ल सबैमा नमस्कार। फेरि म अर्को यो सुँगुर कालो सुँगुरसँग सम्बन्धित अर्को भिडियो लिएर उपस्थित भएको छु। ल यहाँ चाहिँ यो सुँगुरलाई खुवाउने यसरी दाना, जस्तो एउटा त किनेर खुवाउने कुरा भयो।
यो कच्चा पदार्थहरूसँग मिक्समा
अब यो चाहिँ खास गरी यो गाउँठाउँमै उत्पादन हुने विभिन्न खालका सागपातदेखि लिएर अनि त्यसपछि इस्कुस भयो, फर्सी भयो। अब अहिले खास गरी यसको सिजन हो र इस्कुस चाहिँ यति बेला एकदमै सस्तोमा पाइन्छ र 7-8 रुपियाँ किलोसम्म पनि पाइन्छ। यस्तो बेलामा चाहिँ धेरै इस्कुस सङ्कलन गरेर पनि बङ्गुरलाई दिन सकिन्छ, तर इस्कुसमा त दिएर हुँदैन। इस्कुससँग
ब्राउनहरू, मकैको पिठो।
ढुटोहरू भयो, ब्राउनदेखि लिएर अब यो भुस होइन, अनि त्यसपछि पिठोहरू लगायत सबै मकैहरू यसरी मिसाएर खुवाउन सकिन्छ। सबैभन्दा राम्रो चाहिँ कस्तो भने कि यो जाँड रक्सी बनाउने एउटा त्यो परिवार त्यो छ भने चाहिँ यो 8-10वटा बङ्गुर पाल्ने मान्छेलाई खास गरी समस्या हुँदैन दानाको लागि। र यहाँ अब म तपाईँहरूको यहाँ दानापछि चाहिँ म यता अर्को ऊ देखाउँदैछु। यहाँ बङ्गुरै बङ्गुर भएको क्षेत्रहरू ल हेर्नुहोस् है। अब यहाँ तलबाट हेर्नुहोस् होइन, यो सबै यो बङ्गुर भएको ठाउँहरू हो। यहाँ ल हेर्नुहोस्, यहाँ पुरा अनि खानेकुरा आयो भनेर चाहिँ नि ऊ भएको होला। ल हेर्नुहोस् है, यहाँ कालो बङ्गुरको विशेषता यो लपक्क कान भएको अनि त्यसपछि लामो पनि छ होइन, हेर्न सक्नुहुनेछ यसरी। ल हेर्नुहोस्, यो चाहिँ अलिक छोटो छ हो। यस्तो खालकोमा चाहिँ मासु धेरै पर्दैन। अब यो चाहिँ नि लामो छ, यो यसमा चाहिँ मासु धेरै पर्छ। अब तपाईँले पाटापाटी छान्दाखेरि चाहिँ यस्तो लामो खालको चाहिँ छान्नु हुन चाहिँ म अनुरोध गर्दछु। यसमा चाहिँ धेरै मासु पर्छ। यसमा चाहिँ अब तपाईँको त्यो अलिकति क्रस भएको त्यस्तो खालको ऊ भयो भने यसमा 200 किलोसम्म पनि मासु पर्छ। यो चाहिँ हेर्नुहोस्, यहाँ छोटो कति छोटो यस्तो छ। यो चाहिँ छोटो छ, यो छोटो छ, यो पल्लो चाहिँ लामो छ। यसले हेर्नुहोस्, हो यस्तो लामो चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। र यहाँ म अब तपाईँहरूलाई यहाँ हेर्नुहोस्, यहाँ साउनीले चारो लिएर आउनुभयो। म चाहिँ तपाईँहरूको अब यहाँ हेर्नु होला, अब यहाँ धेरै बङ्गुर पालेको ठाउँहरू चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् है, तपाईँको यो लाइनै चाहिँ तपाईँको यो कालो बङ्गुरको लाइन हो। हेर्नुहोस्, यो हिले बजारमाथि देखिन्छ। यो बजारकै छेउमा चाहिँ यसरी बङ्गुर पाल्दाखेरिको एउटा सबैभन्दा सजिलो पक्ष भनेको चाहिँ बजारको समस्या हुँदैन। अब ग्रामीण क्षेत्रमा उ गर्दाखेरि चाहिँ त्यहाँ किन्ने मान्छेहरू आइपुग्नलाई अलिकति समस्या नै हुन्छ। ल हेर्नुहोस्, अब बङ्गुरहरू यहाँ छ, देख्न सक्नुहुन्छ। ल यो बङ्गुरै बङ्गुर भएको ठाउँमा आइपुगेको छु। यो लाइनमा चाहिँ तपाईँले परैसम्म देख्न सक्नुहुन्छ यो बङ्गुरको ऊ छ। अनि यो कालो सुँगुरहरू ल हेर्नुहोस् होइन, त्यो छ। म अब अलिकति तपाईँहरूलाई यो ल हेर्नुहोस्, यहाँ यस्तो ठाउँमा पनि त्यो खानेकुरा पुग्यो भने यो सुँगुरहरू चाहिँ भाग्दैनन्। ल हेर्नुहोस्, तपाईँको यहाँ दाना चाहिँ पुग्नुपर्छ। यो सानो एउटा खोरमा पनि यसरी यिनीहरू आनन्दले सुतिरहेको छ। यो दाना पुगेकोहरू हो। यो लगभग बेच्ने बेला भएको छ। यो सरस्वती यो चाहिँ 60 किलोको अन्दाज गर्न सकिन्छ यो एउटा। अब यो बेच्ने बेलासम्ममा चाहिँ 70-80 किलोसम्मको हुन्छ होइन। अनि यसरी छ। अब अहिले अब यो कालो बङ्गुरको बजारको सन्दर्भमा म तपाईँहरूसँग कुरा गर्दाखेरि के भन्न चाहन्छु भने नेपालमा यो बङ्गुरको बजार भनेको चाहिँ वार्षिक झन्डै 33,000 मेट्रिक टन हो। र नेपालमा अझै यो चाहिँ नि अब समावेशी हुँदै गइरहेछ। सबै जात जातिले यो बङ्गुरको मासु खाने।
प्रचलन सुरु भएको छ। यो चाहिँ समावेशी हुँदै गएको अवस्था हो। यो चाहिँ बङ्गुरको लागि, बङ्गुरको व्यावसायिक विकासको लागि चाहिँ यो एक अत्यन्तै सकारात्मक कुरा हो। यो चाहिँ अझै अब वृद्धि हुँदै गइरहेको अवस्था छ। यो खास गरी बङ्गुरमा चाहिँ के भन्दाखेरि यसमा यो ट्रान्सफ्याट र मस्कुलर फ्याट चाहिँ हुँदैन। यसमा ट्रान्सफ्याट र मस्कुलर फ्याट नहुने भएको कारणले गर्दाखेरि यो चाहिँ यो कोलेस्ट्रोल फ्री हुन्छ। यसमा चाहिँ कि रगतमा यसको मासु खाएर चाहिँ रगतमा चाहिँ नि जम्दैन अनि सलक्क यो पच्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यो संसारमा इन्टरनेसनल ब्रान्डका मासुहरू भनेको चारवटा छन्। त्यसमा चाहिँ चिकन, फिस, अनि त्यसपछि यो पर्क बङ्गुर र त्यसपछि बिफ। यो चारवटा चाहिँ संसारका सबै फाइभ स्टार होटलहरूमा चाहिँ यो पाक्छ। जस्तै हिन्दू मुलुकमा रहेका फाइभ स्टार होटलमा गोरुको मासु पाके जस्तै मुस्लिमहरूको देशमा रहेको फाइभ स्टारमा पनि पर्कको मासु पाक्ने गर्दछ, यानि कि बङ्गुरको मासु पाक्ने गर्दछ, होइन। यो किनकि ग्राहक लक्षित खालको कार्यक्रम गर्नुपर्ने अथवा त्यस्तो खालको सेवा सुविधा दिनुपर्ने भएकोले चाहिँ त्यो भएको हो। र संसारमा सबैभन्दा धेरै उपयोग हुने, उपभोग हुने भनेको चाहिँ कुखुराको मासु हो भने अनि त्यसपछि चाहिँ बङ्गुर नै आउँछ, बङ्गुरको मासु खपत नै आउँछ। अब यसको लागि हाम्रो बजार के छ त भन्ने सन्दर्भमा तपाईँहरूसँग कुरा गर्नु पर्दाखेरि बङ्गुर चाहिँ तपाईँले निर्धक्क रूपमा पाल्नुहोस्। बङ्गुर निर्धक्क रूपमा किन पाल्नुहोस् म भन्न चाहन्छु भन्दाखेरि यो अब यसको नेपालबाट पनि विदेश निर्यात गर्न सक्ने सम्भावना एकदमै बढेर गएको छ। त्यो भनेको हाम्रो नजिकैको, अब म यति बेला कोशी प्रदेशको धनकुटा जिल्लाको हिले भन्ने ठाउँबाट म अब अहिले यति बेला यो भिडियो बनाइरहेको छु भने यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईँको भुटानमा चाहिँ यो बङ्गुर बाहिरबाट आयात गरेर उनीहरूले खाइरहेको अवस्था, बङ्गुरको मासु चाहिँ है, बङ्गुरको मासु बाहिरबाट आयात गरेर खाइरहेको अवस्था छ। अनि भुटानले चाहिँ जम्मा 8 लाख जनसङ्ख्या भएको भुटानमा वार्षिक 28,000 मेट्रिक टन चाहिँ बङ्गुरको मासु खपत हुन्छ। यो हाम्रो सबैभन्दा नजिकको बजार हो। यसलाई लक्षित गरेर हामीले बङ्गुरमा व्यावसायिक विकास कसरी गर्ने भन्ने छ। त्यसमा पनि अब अन्य कालो कालो बङ्गुरहरूभन्दा के अरे अरू सेतो बङ्गुर अथवा ल्यान्ड्रेस, त्यो ह्याम्पसायर, त्योभन्दा पनि यो पाखरीबासे कालो बङ्गुर चाहिँ स्वादिलो हुने, छिटो बढ्ने, स्वादिलो हुने कारणले गर्दाखेरि यसको माग र यसको चाहिँ त्यो आपूर्तिलाई हामीले मध्यनजर गरेर काम गर्ने हो भने यसमा हाम्रो धेरै नेपालीहरूको र खास गरी कोशी प्रदेशलाई समृद्धिको एउटा त्यो टुङ्गोमा, समृद्धिको एउटा मार्गमा लगाउन सकिन्छ भन्ने मलाई त्यो मेरो ठम्मै त्यो छ। यो पाखरीबासे कालो बङ्गुरको अहिले धेरै क्रस भएर विभिन्न खालको एउटा ऊ यसमा आएको छ। ठ्याक्कै प्योर ब्रिडको लागि चाहिँ पाखरीबास कृषि केन्द्रमै चाहिँ त्यो गर्नुपर्छ, होइन। तर निजी क्षेत्रबाट जुन हुनुपर्ने हो त्यो काम चाहिँ अहिले भइरहेको देखिँदैन। तर यसमा लगानी चाहिँ अब भित्रिनुपर्छ त आउनुपर्छ, तर नेपालमै अथवा कोशी प्रदेशमा सिर्जना गर्नुपर्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। अर्को प्रसङ्ग, अब भुटानपछि हामीले अर्को अन्तर्राष्ट्रिय बजारको सन्दर्भमा कुरा गर्ने हो भने यता हाम्रो उत्तरतर्फ चिन छ र चिनको तिब्बतमा हामीले चिनमा चाहिँ अब डरलाग्दो किसिमले बङ्गुरको मासु खपत भइरहेको छ, होइन। चिनको तथ्याङ्कलाई तपाईँहरूलाई मैले भन्दाखेरि त्यहाँ 5 करोड 40 लाख मेट्रिक टन वार्षिक रूपमा चिनमा चाहिँ बङ्गुरको मासु खपत हुन्छ र चिनले बङ्गुरको मासु चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जम्मा 5-6 वटा मुलुकबाट चाहिँ उनले बङ्गुरको मासु आयात गर्छ। आधा चाहिँ आफूले उत्पादन गर्छ र आधाभन्दा बढी चाहिँ त्यो विभिन्न मुलुकबाट चाहिँ उसले जस्तो America, Ukraine, Russia, Canada, Brazil, युरोपका विभिन्न मुलुकबाट चाहिँ चिनले बङ्गुरको मासु आयात गरेर खाने गरेको छ। अनि त्यो भनेको चिनमा चाहिँ त्यो वार्षिक झन्डै झन्डै अब 5 करोड 40 लाख मेट्रिक टन भनेको चाहिँ हाम्रो नेपालको अहिले वार्षिक जुन एउटा बजेट छ, त्यो बजेटभन्दा त्यो बजेटको झन्डै झन्डै 29 गुणा धेरै हुन आउँछ त्यो बङ्गुरको मासु चिनमा। त्यस्तो चाहिँ बङ्गुरको मासु चाहिँ चिनमा चाहिँ खपत भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि तिब्बतमा घुम्न आउने पाहुनाहरूका लागि र हामीले भुटान पहिला चाहिँ हामीले नेपालको आन्तरिक बजारलाई नै अब बढाउने, त्यसपछि नेपालको आन्तरिक बजारलाई बढाइसकेपछि चिन, यो भुटानतर्फ चाहिँ हामीले उ गर्न सक्छौँ, निर्यात गर्न। त्यसको लागि चाहिँ अब हामीले एउटा तयारीका साथ चाहिँ काम गर्नुपर्छ। भुटानमा हामीले पठाउन सक्ने एउटा क्षमता हासिल गरिसकेपछि चिनतर्फ हामीले अन्तर्राष्ट्रिय बजार विस्तार गर्न सकिने त्यो प्रबल सम्भावना रहेको यहाँहरू समक्ष म बिन्ती गर्न चाहन्छु। र त्यसका साथसाथै अब त्यो त भयो होइन, त्यो सम्भावनाका कुराहरू भयो, र त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा म थोरै यसै भिडियो मार्फत म तपाईँहरूसँग चाहिँ अर्को कुरा चाहिँ म भन्न चाहन्छु। र त्यसको लागि चाहिँ सम्भव भए कोशी प्रदेश सरकार कृषि मन्त्रालयले चाहिँ बङ्गुरमा लगानी बढाउनु पर्दछ। यो कालो बङ्गुरमा, यो खास गरी पाखरीबास कालो बङ्गुरको एउटा जुन ब्रान्ड हो, यसलाई यो धरानमा सङ्कलन भएको कारणले गर्दा धराने कालो बङ्गुरको नाममा अहिले विभिन्न ठाउँमा चाहिँ त्यसरी अब प्रख्यात छ। तर भन्ने हो भन्दाखेरि यो चाहिँ पाखरीबासे कालो बङ्गुर हो। पाखरीबास कालो बङ्गुरको सम्भावना भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो मिठो हुने, स्वादिलो हुने कारणले गर्दाखेरि अब र छिटो बढ्ने यसको विशेषता त्यो हो। यो स्थानीय हावापानी पनि सहन सक्ने, रोग कम लाग्ने होइन, रोग चाहिँ प्रतिरोधात्मक खालको पनि छ। अब यसमा हत्तपत्त यो तपाईँको त्यो बङ्गुरमा लाग्ने रोगहरू पनि यसमा हत्तपत्त चाहिँ आइपुग्दैन। त्यस्तो चाहिँ अब विशेषता भएको कारणले गर्दाखेरि यसको सम्भावना अब धेरै छ। त्यसको लागि चाहिँ पहिला अब स्थानीय सरकार, प्रदेश सरकारले यसमा राम्रोसँग ध्यान दिनुपर्छ। अब त्यसको लागि के भन्दाखेरि दुईवटा कुरा, एउटा त लगानीको लागि वातावरण तयार गरिदिने, अर्को प्रोसेसिङ उद्योगको लागि चाहिँ त्यो तयारी गर्ने हो भने यसको बजार त अब अहिले पनि यत्तिकै मानिसहरूले त्यो बजार पाइरहेको छ भने अब अलिकति प्रोसेसिङ उद्योग मात्रै अब यहाँ एक दुईवटा चाहिँ गतिलो राम्रो खालको चाहिँ प्रोसेसिङ उद्योग सञ्चालन गरिदिने हो भने त्यसको लागि चाहिँ फेरि निकै ठुलो रकम आवश्यक पर्छ। त्यो सानोतिनो रकमले हुँदैन, ठुलो रकम आवश्यक पर्छ। तर अहिले सुरुवाती उसमा स्टार्टअपको लागि चाहिँ कम्तीमा 20-30 लाखसम्मको लगानीमा चाहिँ यो स्टार्टअप त्यो प्रोसेसिङ उद्योग चाहिँ सञ्चालन गर्न सकिने त्यो कुरा छ। त्यसको लागि चाहिँ त्यो स्थानीय सरकारले पनि त्यो काम गर्न सक्छ। खास गरी यो काम चाहिँ अब पाखरीबास नगरपालिकाले गरिदिँदा राम्रो हुन्थ्यो होइन। तर अब यो विभिन्न राजनीतिक खिचातानी र उसको कारणले गर्दाखेरि अब त्यहाँका नेतृत्वहरूले अब यसलाई कुन रूपमा लिनुहुन्छ त्यो अब थाहा भएन। तैपनि यो धनकुटाको कुनै स्थानीय तहले कम्तीमा यसमा लगानी गर्ने वातावरणहरू तयार गरिदिएको खण्डमा यो समग्र धनकुटा जिल्ला नै एउटा यो पाखरीबासे कालो बङ्गुरको एउटा मोडल स्थापना हुन्छ र यसले चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई समेत तान्ने एउटा त्यो योजना बन्न सक्छ भन्ने सन्दर्भमा यहाँहरू समक्ष मैले यो कुरा राखेँ। दुईवटा, एउटा लगानी गर्ने वातावरण, दोस्रो प्रशोधन उद्योग, यो दुईवटा कुरा चाहिँ स्थानीय सरकारले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। र त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने हिसाबमा भन्ने हो भने हामीसँग त्यसको योजनाहरू छ। अब हामीले चाहिँ खासमा भन्ने हो भने यसको व्यावहारिक पाटोमा, यो व्यावहारिक पाटोमा चाहिँ 20औँ वर्षदेखि अब यो क्षेत्रमा हामीले काम गरिरहेका छौँ। र त्यसको अनुभवले चाहिँ हामी स्पष्ट भन्न सक्छौँ कि कोशी प्रदेशलाई चाहिँ यो पाखरीबासे कालो बङ्गुरले अन्य प्रदेशहरूभन्दा महत्त्वपूर्ण र चाहिँ नि कृषि पर्यटन उद्योग, त्यसपछि चाहिँ यो पाखरीबासे कालो बङ्गुरको कारणले गर्दाखेरि यो कोशी प्रदेश चाहिँ अन्य छवटा प्रदेशभन्दा चाहिँ नि एकदमै आर्थिक रूपमा चाहिँ सम्पन्न र आर्थिक वृद्धि दर एकदमै राम्रो भएको एउटा प्रदेशको रूपमा चाहिँ यसलाई अगाडि बढाउन सकिने ती सम्भावना रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म यो देश विदेशमा रहनुभएका व्यक्तिहरूलाई आउनुहोस्, तपाईँहरू यो पाखरीबासे कालो बङ्गुरमा तपाईँहरू लाग्नुहोस् होइन। बिचमा अलिकति समस्या आयो, त्यो समस्या किन आयो, कसरी आयो र त्यसको समाधानका उपायहरू के के हुन् भन्ने सम्बन्धमा पनि हामीसँग त्यसका सोल्युसनहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यसलाई त्यो समस्या आउन नदिने हिसाब किताबले कसरी काम गर्ने भन्ने सन्दर्भमा पनि हामीसँग परामर्श लिएर यसबारेमा तपाईँहरू काम गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरू यो भिडियोलाई तपाईँले हेरेर अब यसलाई चाहिँ तपाईँले कम्तीमा सेयर गर्नुहुन म अनुरोध पनि गर्छु। लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। यसपछि के भन्दाखेरि अर्को कुरा पाखरीबासे कालो बङ्गुरकै सन्दर्भमा भन्ने हो भने अब यसको यो प्राविधिक रूपमा चाहिँ दुई तिनवटा कुराहरूलाई सुधार गर्नुपर्छ। एउटा त्यो प्योर ब्रिडको विकासहरू गर्नुपर्छ, जुन चाहिँ पाखरीबास कृषि अनुसन्धान केन्द्र, जहाँ चाहिँ नि राष्ट्रिय बङ्गुर अनुसन्धान केन्द्र पनि त्यहीँ छ। उनीहरूको माध्यमबाट चाहिँ यो पाखरीबासे कालो बङ्गुर उसैले विकास गरेको हुनाले चाहिँ त्यो पाखरीबासे कालो बङ्गुरको ब्रिडहरू त्यहाँबाट चाहिँ त्यो माउ पाल्नेहरूलाई र त्यो बिरहरूको लागि चाहिँ त्यो सिफारिस गरिदिनु पर्ने हुन्छ। एक दोस्रो नम्बरमा के भन्न सकिन्छ भन्दाखेरि यसको लागि चाहिँ अब दाना उद्योगको विकासलाई अब चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ। यसमा चाहिँ लगानी गर्नेहरूको लागि चाहिँ यो राम्रो लगानी अवसर पनि हुन्छ। र तेस्रो भनेको दोस्रो चाहिँ त्यो एउटा चाहिँ मल के अरे उसको दानाको भयो। तेस्रो भनेको चाहिँ यसको मल हुन्छ नि, धेरै मल हुन्छ, यसको मल कारखानाको रूपमा पनि हामीले त्यसलाई चाहिँ विकास गर्न सकिन्छ। जो चाहिँ अहिले युरिया मलको अभावमा मान्छेहरू तडपिरहेको अवस्थामा यसलाई राम्रोसँग कुहाएर बनाएको मल भनेको चाहिँ त्यो जुनसुकै खेतीपातीका लागि यो उपयुक्त हुन्छ र एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि यसले धेरै जसो खाद्यान्न बालीहरूबाट बनेको दाना खाने हुनाले त्यो मल चाहिँ असाध्यै राम्रो हुन्छ। र त्यसपछि अर्को चौथो भनेको चाहिँ के गर्नुपर्छ भने यसको प्रशोधन उद्योग, जसलाई अङ्ग्रेजीमा प्रोसेसिङ इन्डस्ट्री भनिन्छ, त्यो प्रोसेसिङ इन्डस्ट्रीले चाहिँ यसलाई राम्रोसँग प्रोसेस गर्ने र त्यसपछि बजारमा पठाउने। अहिले यसैमा मैले जोडिहालेँ, कोरियाबाट चाहिँ यसको बङ्गुरको किमा र बङ्गुरको सुकुटी आइरहेको अवस्था छ। त्यो भनेको कोरियाबाट नेपाल आउनु भनेको नेपालमा बजार छ भनेर कोरियाबाट आउने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यसको किमा उद्योग, यसको चाहिँ सुकुटी उद्योगमा राम्रो सम्भावना छ भन्ने कुरा बुझ्नुपर्दछ। र त्यो हुने बित्तिकै बङ्गुरको प्रशस्त मात्रामा विकास हुने बित्तिकै यसमा धेरै उद्योगहरू यसमा छ। निकै एउटै बङ्गुरले धेरै खालका उद्योगहरू चाहिँ हामी सञ्चालन गर्न सक्ने ती सम्भावनाहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू देश विदेशबाट फर्केर कम्तीमा पाखरीबासे कालो बङ्गुरमा लगानी गर्नुहुनको लागि पनि म आह्वान गर्दै यो भिडियो तपाईँहरूलाई मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्दै जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई चाहिँ तपाईँहरूले विभिन्न खालको सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। र म तपाईँहरूलाई यस्तै खालका विभिन्न भिडियोहरू बेला बेलामा ल्याउनेछु र यो कालो बङ्गुरका अरू विभिन्न विशेषता र यसका विभिन्न उद्योग र यस्तै खालका भिडियोहरू चाहिँ म ल्याउने बाचाका साथ आज म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।